तथा ऋण सहकारी संस्था लिमिटेडको दशौं साधारण सभाको उद्घाटन भर्खरै उद्घाटन भएको छ। म यस कार्यक्रममा यस दशौं साधारण सभामा उपस्थित भएका शेयर सदस्यज्यूहरू, प्रमुख अतिथिज्यूहरू एवं अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनका निम्ति यस संस्थाका कोषाध्यक्ष हरिबहादुर लुम्बिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम हाम्रा संस्थाका सचिव ज्यूलाई। यस जनहित बचत तथा ऋण सहकारी संस्थाको दशौं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू, लालबन्दी किशोरपुर पालिकाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू र विभिन्न अन्य सहकारी संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यस साधारण सभालाई भव्यताका साथ सफल पार्न आउनुहुने तपाईँ तमाम उपस्थित हाम्रा सहभागी सेवाधारी साथीहरू, म जनहित सहकारी संस्था तथा मेरो व्यक्तिगतबाट जय सहकारीको अभिवादन गर्न चाहन्छु। हामी यस सहकारी संस्थाको स्थापनाको दशौं वर्षमा आज सहकारी वार्षिक साधारण सभा बसिरहेका छौँ। यस सहकारी संस्थाको बारेमा जति हामीलाई यो संस्थाको बारेमा अनुभूति छ, अनुभव छ, त्यति नै तपाईँ तमाम उपस्थित।
एक दशक भएको छ र आज हामी यो वार्षिक साधारण सभा गर्दैछौँ र आज मौसम पनि अलि नराम्रै भएको, चिसो भएको, टाढा टाढाबाट आउनुपर्ने र हामीले यसैलाई मध्यनजर गर्दै संक्षिप्तमा र मूल विषयवस्तु समेटेर संक्षिप्तमा हामीले यो लेखा प्रतिवेदन तयार गरेका छौँ। यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सञ्चालक समिति पदाधिकारीज्यू, सल्लाहकारज्यू, लेखा समितिका सदस्यज्यू, कर्मचारी वर्ग एवं उपस्थिति सेयर सदस्य महानुभावहरू, आज हाम्रो संस्थाको दशौं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। संस्थाले आफ्नो दशौं वसन्त पुरा गरी 11औं वर्षमा प्रवेश गरेको छ। यस उपलक्ष्यमा सम्पूर्ण उपस्थिति सेयर सदस्य महानुभावहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। एकका लागि सबै, सबैका लागि एक भन्ने सहकारी सिद्धान्त अनुरूप सञ्चालित यस संस्थाप्रति विश्वास गरी यस स्थितिमा संस्थालाई पुर्याउनुमा महत्त्वपूर्ण योगदान गर्नुहुने सेयर सदस्य महानुभावहरूमा हाम्रो लागि प्रेरणाका स्रोत हुनुहुन्छ। यसै गरी संस्थाको दिनानुदिन प्रगति हुनुमा संस्थाप्रति सदस्यहरूको विश्वास, सञ्चालक समिति, उपसमिति एवं कर्मचारीहरूको लगायत गतिशील अनुभवी नेतृत्व, पारदर्शी आर्थिक कारोबार एवं सबैको संस्थाप्रतिको इमान्दारिता र दायित्वबोधका साथ यो हुन सकेको हो भन्ने कुरालाई कसैले पनि नकार्न सक्दैन। यस दशौं वर्ष अवधिमा हामीले महत्त्वपूर्ण आर्थिक एवं वित्तीय उपलब्धि हासिल गर्दै हामीलाई अनुभूति भएको छ। अब म आर्थिक वर्ष 2073-74 मा संस्थाले प्राप्त गरेको आर्थिक उपलब्धिहरूलाई संक्षेपमा यहाँहरू समक्ष पेश गर्न चाहन्छु। सेयर पुँजी 2073-74।